चितवनमा रोपाइँ गर्दै ओली। जलवायु अनुकूलित धानका जात र खेती प्रविधिको विकास जरुरी छ प्रधानमन्त्री प्रचण्ड। नयाँ प्रविधि र बिउ किसानसम्म पुर्याउन मन्त्री भुसालको जोड। नेपालको विकासका लागि वैदेशिक लगानी अपरिहार्य डाक्टर राणा। कोशी प्रदेशमा विश्वासको मत सम्बन्धी प्रस्तावमा मत विभाजन सुरु। पोखरामा सुरु भयो मुख्यमन्त्रीहरूको भेला। सर्जक किरणबाबु पुनको मेरी जुनकिरी सार्वजनिक। माछा र केरा आयातमा प्रतिबन्ध लगाउन रविले मागे ओलीको साथ। चितवनमा रोपाइँ गर्दै ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चितवन पुगेर खेतमा रोपाइँमा सहभागी भएका छन्। ओलीले हात र मेसिनबाट रोपाइँ गरेका हुन्। राष्ट्रिय धान दिवसको अवसरमा चितवनमा आयोजित कार्यक्रममा ओली सहभागी भएका हुन्। नेपाल कृषि प्रधान देश भएकोले नाकाबन्दीले पनि गलाउन नसकेको ओलीको भनाइ छ। उनको धानको उत्पादनलाई वृद्धि गर्नुपर्ने पनि बताए। जलवायु अनुकूलित धानका जात र खेती प्रविधिको विकास जरुरी छ प्रधानमन्त्री प्रचण्ड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु अनुकूलित धानका जात र खेती प्रविधिको विकास र कृषि स्तरमा प्रविधि हस्तान्तरणलाई अझ बढी व्यवस्थित बनाउनुको साथै यसको गति बढाउनु अत्यावश्यक रहेको बताएका छन्। 20औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2080 को अवसरमा एक शुभकामना सन्देश दिँदै उनले पछिल्लो समय जलवायु परिवर्तनका कारण सुक्खा खडेरी, अतिवृष्टि, असमयको वर्षा, बाढी, पहिरो, रोग तथा किराको प्रकोप आदिको क्रम बढ्दै जाँदा धान उत्पादनमा नकारात्मक असर बढ्दै गएको बताए। रोपाइँ महोत्सवको अवसरमा सम्पूर्ण देशवासी दिदीबहिनी तथा दाजुभाइमा हार्दिक शुभकामना व्यक्त गर्दै पुष्पकमल दाहाल प्रचण्डले नागरिकको खाद्य तथा पोषण सुरक्षाको प्रत्याभूत गर्नु लोक कल्याणकारी राज्यको प्रमुख जिम्मेवारी भएकोले उनले उल्लेख गरे। नेपालको संविधान 2072 ले खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको र उक्त हकको कार्यान्वयन गर्न खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 समेत जारी भएको प्रधानमन्त्रीले स्मरण गरे। सो ऐनले हरेक नागरिकको खाद्य अधिकारको खाद्य सुरक्षा, खाद्य सम्प्रभुतालाई कानुनी अधिकारको रूपमा स्थापित गरेको र दिगो विकासका लक्ष्य प्राप्तिको लागि अन्तर्राष्ट्रिय प्रतिबद्धता र किसान कृषि विकास रणनीतिको कार्यान्वयनमार्फत खाद्य सुरक्षा एवं पोषणको अवसरमा सुधार ल्याउने हाम्रो राष्ट्रिय प्रतिबद्धता समेत रहेको प्रधानमन्त्रीको भनाइ छ। नयाँ प्रविधि र बिउ किसानसम्म पुर्याउन मन्त्री भुसालको जोड। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले अर्थतन्त्रलाई सबल बनाउन धान उत्पादनलाई प्रवर्धन गर्नुपर्ने बताएका छन्। राष्ट्रिय कृषि अनुसन्धान परिषदले शुक्रबार ललितपुरमा आयोजना गरेको 20औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवलाई सम्बोधन गर्दै मन्त्री भुसालले 1,30,000 हेक्टर जमिन बाँझो भएको भन्दै अर्थतन्त्रलाई सबल बनाउन धान उत्पादनलाई बढाउनु पर्ने बताएका छन्। उनले नेपालीको जीवनयापन परिवर्तन हुँदै जाँदा उत्पादनमा ध्यान दिन नसकेको र जमिन बाँझो रहन पुगेको बताए। भुसालले नयाँ प्रविधि र बिउ किसानसम्म पुर्याएर उपलब्धि हासिल गर्नुपर्नेमा जोड दिए। उनले बाँझो जमिन उत्पादनका लागि यसपटक मन्त्रालयले केही बजेट छुट्याएको जानकारी दिए। राष्ट्रिय योजना आयोगले कृषि मन्त्रालयको बजेट सिलिङ घटाउँदा समस्या भएको उनले बताए। त्यस्तै मन्त्री भुसालको कृषि सामग्री संस्थाका 41 डिपोसँग सल्ट ट्रेडिङसँग मल पर्याप्त मौजात रहेको भन्दै यस वर्ष मलको अभाव नहुने स्पष्ट पारे। नेपालका विकासका लागि वैदेशिक लगानी अपरिहार्य डाक्टर राणा। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा डाक्टर अर्जु राणा देउवाले नेपालको विकासका लागि वैदेशिक लगानी अपरिहार्य रहेको बताएकी छिन्। बिहिबार टोकियोस्थित नेपाली दूतावास जाइका एन्ड जेट्रो र युएनआइडिओको संयुक्त आयोजनामा जापानको टोकियोमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सांसद राणाले वैदेशिक लगानी स्वदेशी लगानीको परिपूरक मात्रै नभएर लगानी र बचतबीचको खाडललाई कम गर्ने र विदेशी विनिमय स्रोत पनि भएको स्पष्ट गरेको टोकियोस्थित नेपाली दूतावासले जनाएको छ। वैदेशिक लगानी पुँजी र प्रविधि दुवैको स्रोत हो। यसबाट ज्ञान र सिपका साथै प्रविधि पनि हस्तान्तरण हुन्छ, उनले भनिन्। प्रत्यक्ष वैदेशिक लगानीले नयाँ रोजगारीका अवसर पनि सिर्जना गर्ने भएकाले नेपाल जस्तो देशको विकासका लागि वैदेशिक लगानी निकै आवश्यक छ। कोशी प्रदेशमा विश्वासको मत सम्बन्धी प्रस्तावमा मत विभाजन सुरु। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले देशका शासकहरूलाई भ्रष्टाचारको डङ्गुरमाथि बसेर शुद्धताको मन्त्र उच्चारण गरिरहेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा शुक्रबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भ्रष्टाचारको ठूला काण्डमा शीर्ष नेताहरूको संलग्नता रहेको दावी गर्दै उक्त टिप्पणी गर्नुभएको हो। देशमा भ्रष्टाचार र वैदेशिक हस्तक्षेप बढेको बताउँदै उहाँले कुनै पनि दल भ्रष्टाचारबाट अछुतो नरहेको बताउनुभयो। अहिले भ्रष्टाचार बढेर गएको छ, वैदेशिक हस्तक्षेप बढेर गएको छ। भ्रष्टाचारको डङ्गुरमाथि बसेर देशका शासकहरू शुद्धताको मन्त्र उच्चारण गरिरहेका छन्। उहाँले भन्नुभयो, भुटानी शरणार्थीमाथि प्रकरणलाई मात्रै हेर्नुभयो भने हामीले बारम्बार भनेको कुरालाई पुष्टि हुन्छ। हामीले भन्यौं, नेपालमा हुने सबै भ्रष्टाचारको काण्डहरूमा अहिलेका ठूला हुँ भन्ने सबै दलहरू संलग्न छन्। त्यो कुरा प्रमाणित भयो। कुनै दल चोखो छैन। ठूलो भ्रष्टाचारका फाइल खुलिरहँदा दोषीलाई बचाउने खेल भइरहेको आशंका गर्दै अध्यक्ष लिङ्देनले भन्नुभयो, ललिता निवास नक्कली भुटानी शरणार्थी प्रकरण होस्, अहिले फाइल खोल्न बाँकी रहेको प्रकरणमा होस्, प्रहरीले अनुसन्धान बढाएर जनदबाब बढेपछि सरकारमा बस्नेहरू एकातिर ठुल्ठुला कुरा गरिरहेका छन्, अर्कोतिर ठूला मान्छे र आफ्ना मान्छेलाई कसरी जोगाउने भन्ने योजनामा लागिरहेका छन्। पोखरामा सुरु भयो मुख्यमन्त्रीहरूको भेला। पोखरा मुख्यमन्त्रीहरूको भेला सुरु भएको छ। गण्डकी सरकारको नियन्त्रणमा सबै प्रदेशका मुख्यमन्त्रीहरू भेला भएका हुन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्की भने बैठकमा उपस्थित छैनन्। बैठकमा गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे, मधेसका सरोजकुमार यादव, बागमतीका शालिकराम जमरकट्टेल, लुम्बिनीका डिल्लीबहादुर चौधरी, कर्णालीका राजकुमार शर्मा र सुदूरपश्चिमका कमलबहादुर शाह उपस्थित छन्। भेलाको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्। आज भेला हुनेछ भने शनिबार राष्ट्रिय समन्वय परिषदको बैठक बस्नेछन्। सर्जक किरणबाबु पुनको मेरी जुनकिरी सार्वजनिक। गायक तथा सर्जक किरणबाबु पुनको मेरी जुनकिरी बोलको गीत सार्वजनिक भएको छ। उनलाई चर्चित गायिका टीका पुनले साथ दिएकी छिन्। गीतमा किरणबाबु पुनकै शब्द र सुमधुर सङ्गीत छ। कुमार सानु पुनले सङ्गीत संयोजन गरेको गीतको भिडियोमा पछिल्लो समय चल्तीको मोडल प्रेम थापा र चाहना श्रेष्ठको अभिनय छ। भिडियोलाई सिर्जन बरालले निर्देशन गरेका हुन्। गीत शङ्करा रेकर्डिङ स्टुडियोमा रेकर्ड गरिएको हो। राम केसीको छायाङ्कन रहेको उक्त गीतको भिडियोलाई राजकुमार मगरले सम्पादन गरेका हुन्। बागलुङ जिल्लाको मनोरम ठाउँमा छायाङ्कन गरिएको उक्त किरण बाबुको पुनको अफिसियल युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको छ। माछा र केरा आयातमा प्रतिबन्ध लगाउन रविले मागे ओलीको साथ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले केरा र माछा आयातमा रोक लगाउनु पर्ने बताएका छन्। आन्तरिक उत्पादनको बजार उपभोग सुनिश्चित गर्नका लागि यी दुई वस्तु आयातमा रोक लगाउनु पर्ने भन्दै उनले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह गरेका हुन्। शुक्रबार बिहान एउटै जहाजमा काठमाडौँबाट चितवनको भरतपुर पुगेका दुवै नेताहरू भरतपुर विमानस्थलमा भेटिएका थिए। विमानबाट ओर्लिई गाडी चढ्न लागेका एमाले अध्यक्ष ओलीसँग भएको संवादमा रासपा अध्यक्ष लामिछानेले केरा र माछाको आयात रोक्नका लागि ओलीको साथ खोजेका हुन्। स्वदेशी कृषकको उत्पादन रक्षाका लागि माछा र केरामा आयात प्रतिबन्ध लगाउन आवश्यक भइसकेको छ, लामिछानेले ओलीलाई भने। जवाफमा ओलीले हुन्छ भन्ने जवाफ फर्काए। सँगै रहेकी ओली पत्नी राधिकाले रविको कुरामा सही थाप्दै अन्डा आयातमा पनि रोक लगाउनु पर्ने प्रस्ताव गरिन्। जवाफमा रविले भने, पहिले माछा र केरामा प्रतिबन्ध लगाऔँ, बिस्तारै अन्य वस्तुमा पनि लगाउँदै जाने हो।